विशेष उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा अतिथिको लागि तिनैजना माननीयहरूलाई विजयी गराउनको लागि अहम भूमिका खेल्नुहुने निर्वाचन संयोजक अर्थात् हामीले कमान्डर, निर्वाचन कमान्डरको रूपमा पनि उहाँहरूको ओहदालाई सम्मान गर्दै विशेष उपस्थितिको लागि क्षेत्र नम्बर 1 का कमान्डर आदरणीय श्रीकृष्ण नेउपाने ज्यूलाई पनि मैले विशेष उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष उपस्थितिकै लागि क्षेत्र नम्बर 3 का निर्वाचन संयोजक, निर्वाचन कमान्डर, गण्डकी प्रदेशका महामन्त्री आदरणीय नवीन त्रिपाठीज्यूलाई पनि विशेष उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष उपस्थितिकै क्रममा क्षेत्र नम्बर 2 का निर्वाचन कमान्डर, कास्की जिल्लाका सचिव दिपेन्द्र पोखरेल बादशाहज्यूलाई पनि विशेष उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस भव्य कार्यक्रममा म कास्की जिल्लाका केन्द्रीय नेताहरूलाई पनि अतिथिको रूपमा स्वागत गर्न चाहन्छु। कास्की जिल्लाका केन्द्रीय नेताहरू माधव प्रसाद कँडेल, हरिश्वर पोखरेल र अशोक खड्काज्यूलाई पनि अतिथिको रूपमा यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी कास्की जिल्लाका प्रदेश स्तरका नेतागणहरू आदरणीय कृष्णलाई कति पनि विलम्ब नगरी सम्पूर्ण यस हलमा उपस्थित महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गानको सहजीकरण।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
पछि राष्ट्र र देशका पक्षमा नीति निर्माण भइसकेपछि र एउटा देशले सुशासनको पक्षमा चाहिने गति लिएको खण्डमा उहाँहरूलाई पूर्ण बधाई दिने प्रतिबद्धता व्यक्त गर्दै र फेरि उहाँहरूलाई शुभकामना व्यक्त गर्दै।
ज्यू, कास्की क्षेत्र नम्बर 1, 2, 3 का आदरणीय मतदाताज्यूहरू, त्यस्तै कास्की क्षेत्र नम्बर 1, 2, 3 मा उम्मेद्वार रहेर विजय हासिल गरिसक्नुभएका आदरणीय साथीहरू, त्यस्तै पार्टीको केन्द्रदेखि वडा तहसम्म रहनुभएका सम्पूर्ण सहयात्री मित्रहरू र यो विजय उत्सव मनाउनुभन्दा अगाडि मतदान भइसके पछाडि मतगणनासम्म खटिनुहुने सङ्गठनका सम्पूर्ण साथीहरू र यो मतदानलाई भयरहित वातावरणमा सम्पन्न गर्नको लागि जुन परिस्थितिबाट देशलाई ट्र्याकमा ल्याउनको लागि काम गरेका नेपाल सरकारका सबै निकायहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू र सम्पूर्ण आम मतदाताज्यूहरू, अब राष्ट्रिय स्वतन्त्र पार्टीले 3 वर्ष अगाडि जुन सपना लिएको थियो, एउटा व्यक्तिबाट विचारमा परिवर्तन भइसकेका हरेक कुराहरू हामी त्यति बेला हातमा गन्ने साथीहरू घन्टी बजाउँदै हिँडेको आज पनि म भुल्न सक्दिनँ, किनभने जग हाल्दै गर्दाखेरिका साथीहरू हामी यहाँ 5-7 जना अगाडि छौँ। तर आज यो भरिभराउ हल त्यति बेला पनि रवि दाई आउँदा सभागृह हलमा भएको थियो, तर आज यो 3 वर्ष पछाडि देशमा जुन विजयको चाहिँ उत्सवभन्दा पनि एउटा शुभकामना कार्यक्रममा तपाईँ हामी यसरी जम्मा भइरहँदा मन हर्षोल्लासले फुलिएको छ। अब हामीले भाषणभन्दा पनि काममा ध्यान दिनुपर्नेछ। हिजो त 21 जना थियौँ, त्यो 21 जनाबाट सुरु भएको यात्रा आज 183 जनामा परिणत भएको छ। यो परिणत तपाईँ हामी सबैको परिणत, सङ्गठनमा लागेका सबै।
अथाह मेहनतको फल हो। यो मेहनतको फलमा अब हाम्रा साथीहरूले आफ्नो इमान्दारिता गुमाउनु हुने छैन, आफूमा कहिले पनि घमण्डी मन ल्याउने हुने छैन र जनतालाई शिरोपर राखेर जनताको सेवामा समर्पित हुनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। पोखरा पर्यटनको राजधानी तर पछाडि परिरहेको छ। पोखरामा बनिसकेको अन्तर्राष्ट्रिय विमानस्थल चल्न सकेको अवस्था छैन। पोखरामा फेवातालको संरक्षण भएको छैन। पोखरामा पृथ्वी चोकको बस पार्क आजसम्म बन्न सकेको अवस्था छैन। पोखरा वरिपरिका कास्की क्षेत्र नम्बर 1, 2, 3 का पर्यटकीय स्थलहरू, होमस्टेहरूले पर्यटकहरू कुरिराखेको छ। अब हाम्रा साथीहरूले, हाम्रा तिनै विजेता साथीहरूले पर्यटन ल्याउनको लागि, विकासको मुहार फेर्नको लागि अहोरात्र कठिन हुनेछ भन्ने विश्वास मैले लिएको छु। हिजो मेहनत गर्दै गर्दा के कति सके या सकिन, ती सुरुवाती दिनदेखिमा आउँदै गर्दा मबाट यदि कोही कसैको मन दुखेको छ भने म आज यसै मञ्चबाट तपाईँहरूसँग शिर निहुर्याएर दशहात जोडेर माफी माग्न पनि चाहन्छु। र अन्तिममा म यो परिस्थिति खडा गर्दै गर्दा जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुभएका शहीद भाइ बहिनीहरूलाई पनि आजको यो कार्यक्रम उहाँहरूलाई सुम्पन चाहन्छु। त्यस्तै यो व्यवस्था ल्याउनको निमित्त धेरै आदरणीय नेताहरूले धेरै कुराहरू गुमाउनु भएको छ। त्यो कुराहरू हामीले बिर्सिनु हुन्न जस्तो लाग्छ। त्यसैले हामी अब अनुशासित भएर अब हामीलाई बोल्ने भन्दा, भाषण गर्ने भन्दा काम गर्नुपर्ने अवस्था छ। काम पक्कै हुनेछ, नीतिमा काम गर्नुहुनेछ। हाम्रा विजेता साथीहरूलाई फेरि पनि सम्झन चाहन्छु र आज यो मञ्चबाट म एउटा विचार लिएको रवि लामिछाने केन्द्रीय सभापति उहाँलाई पनि सम्झिन चाहन्छु र हाम्रा वरिष्ठ नेता बालेन्द्र शाहज्यूलाई पनि सम्झन चाहन्छु र केन्द्रीय र 183 जना विजेता साथीहरूलाई पनि यो हलबाट सम्झन चाहन्छु। र अन्तिममा तपाईँहरू सबैलाई यो कार्यक्रम सभ्य र भव्य बनाउन कास्की जिल्लाको निमन्त्रणलाई सहर्ष स्वीकार गरेर आउनुहुने सबै तपाईँ सङ्गठनप्रति कटिबद्ध हुनुहुने र हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुने तपाईँ सबैलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय घन्टी। नमस्कार।
सञ्चालकज्यू, सम्पूर्णमा जय घन्टी, जय घन्टी, जय घन्टी। यो घन्टी एउटा चुनाव चिन्ह मात्रै नभएर यो पवित्रताको घन्टी हो, यो सुशासनको घन्टी हो र समृद्धको घन्टी हो। जय घन्टी। यस कार्यक्रमका सभापति तथा कास्की जिल्लाका सभापति आदरणीय व्यक्तित्व यदुनाथ अधिकारीज्यू, दुईवटै निर्वाचन क्षेत्रबाट नवनिर्वाचित आदरणीय उत्तम पौडेलज्यू, गणेश पौडेलज्यू, निवर्तमान माननीय आदरणीय शिवा नेपालीज्यू, तीनवटै क्षेत्रका निर्वाचन कमान्डर ज्यूहरू, भर्खरै मात्रै हाम्रो निकोलस भूषालज्यू पनि आइसक्नु भएको छ, लगायत पार्टीको विभिन्न तह र तब्कामा रहनुभएका आदरणीय उपस्थित सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा जय घन्टी। यहाँहरूले हामीलाई दिनुभएको यो देश सुशासन र विकासको लागि यो जनमतको लागि यहाँहरूलाई सर्वप्रथम कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। यहाँहरू सम्पूर्ण बधाईका पात्र हुनुहुन्छ। यो मत हामीले विजय प्राप्त गर्यौँ भनेर अहिले भनिहाल्ने अवस्था छैन। यहाँहरूले विश्वास गरेर दिनुभएको यो मतलाई जबसम्म हामीले काम गरेर परिणाममुखी बनाउँदैनौँ तबसम्म यो हामी अहिले विजयको ताली खाइहाल्ने बेला भएको छैन कि जस्तो लाग्छ। मैले सुरुमै जब टिकट पाएको थिएँ त्यतिखेरै मलाई धेरै इष्टमित्र साथीभाइले बधाई दिन घरमा आउनु भएको थियो। त्यतिखेर पनि मैले भनेको थिएँ अहिले मैले यो बधाई लिँदिनँ, तबसम्म मैले यो विजय, यो जनमतको मत प्राप्त गरेर सदनमा गएर नागरिकको आवाजलाई सम्बोधन गर्न सक्दिनँ र काम गरेर देखाउन सक्दिनँ, तबसम्म मैले यो केही पनि खातामाला अबिर अथवा यो बधाई लिँदिनँ भनेको थिएँ। भन्दा भन्दै पनि धेरैजना मतदाताज्यूहरूले ए हामीले गरेर तिमीलाई यत्रो विजय गराउने, तिमीले चाहिँ नि हाम्रो यो खुसीको क्षण पनि सेलिब्रेट गर्न नमान्ने भनेर गुनासो पनि गर्नुभयो। त्यसले गर्दा यहाँहरूले जसरी लिनुभयो त्यसलाई म यहाँहरूसँग प्रतिबद्ध गर्न चाहन्छु, कटिबद्ध रहन चाहन्छु। यहाँहरूले दिनुभएको यो जनमतमा टेकेर म चाहिँ नि यहाँहरूको सेवाको लागि रहनेछु, गर्नेछु भन्ने कटिबद्ध रहन चाहन्छु। र धेरै कुरा गर्नुभन्दा पनि हाम्रो काम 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 भन्ने मूल एजेन्डालाई आत्मसात गर्दै काम गर्नेछु। र आज सम्पूर्ण उपस्थित व्यक्तित्वज्यूहरूलाई आभार व्यक्त गर्दै मैले धेरैजना धन्यवाद दिनुपर्ने धन्यवादका पात्रहरू हुनुहुन्छ, त्यसको लागि म अलिकति टाइम लिन्छु, माफ गर्नुहोला है। यहाँहरूले चाहिँ नि समय ढिलो भयो नभनिदिनु होला, किनभने यहाँहरूको हार्ड वर्किङ डेडिकेसन त्यो मेहनतले गर्दा आज यो एउटा सेलिब्रेसनको अवस्थामा पुगेका छौँ र हलभरि हामी एकबद्ध भएका छौँ। त्यसले गर्दा मैले सम्झिनै पर्छ क्षेत्र नम्बर 3 बाट जो जतिले आफ्नो एकदमै मेहनत गरेर प्रतिबद्धता जनाउँदै भोट दिनुभयो र विभिन्न तह र तब्कामा बसेर सहयोग गर्नुभयो, उहाँहरूको सर र म।
यस कार्यक्रमका सभापतिज्यू, त्यसै गरी विशेष अतिथिज्यूहरू, क्षेत्र नम्बर 1 का निर्वाचित सांसदज्यू, त्यसै गरी 3 का निर्वाचित सांसदज्यू, मैले यहाँ देखिरहेको छु निवर्तमान सांसद तथा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य शिव नेपालीज्यू, त्यसै गरी मेरा निर्वाचन कमान्डर दिपेन्द्र पोखरेल बादशाहज्यू, विशेष अतिथिको रूपमा हुनुहुन्छ डाक्टर निकोलस भूषालज्यू। मैले यहाँ देखिरहेको छु पार्टीको केन्द्रदेखि प्रदेश, जिल्ला, वडाको तह र तब्कासम्म समादरणीय सम्पूर्ण नेतागणहरू र घन्टीबाग सम्पूर्णलाई मेरो 10 औँला जोडेर घन्टीमय अभिवादन टक्राउन चाहन्छु। हामी विशेष परिस्थितिमा रहेका छौँ। किन विशेष परिस्थिति भन्दा यो समय हाम्रो माझमा, हाम्रो काँधमा जिम्मेवारीको भारी आइपरेको छ। अब दुःखमा नातिनु र सुखमा मात्तिनु भन्ने उखानलाई हामीले चरितार्थ गर्नुपर्ने बेला भएको छ। त्यसैले गर्दा हामीले आज यो कास्कीको 1, 2, 3 नम्बर क्षेत्र निर्वाचित हुँदै गर्दा, जित्दै गर्दा र हिजो कसैले भनिएका किल्लाहरू तोड्दै गर्दाखेरि हामी माथिको जुन विश्वास छ, जुन भरोसा छ, त्यसलाई कायम गर्नुपर्ने बेला आएको छ। हिजो कसैले 30औं वर्षसम्म यो ठाउँलाई किल्लाका रूपमा स्थापित गरेर हाम्रै किल्ला हो, जनतालाई दास बनाएर राख्दाखेरि पनि हामीलाई मत दिन्छन् भन्ने जुन विश्वास थियो उनीहरूको, त्यो विश्वासलाई तपाईँ आम नागरिकले जुन हिसाबले तोडिदिनु भएको छ, त्यो तोडाइको म उच्च प्रति सबैप्रति सेल्युट गर्छु। साथीहरू, आज हामी यो अभियानमा लागेका छौँ, जुन अभियान एकजना व्यक्तिले देखेको अभियान हो। श्रद्धेय सभापति रवि लामिछानेले देख्नुभएको त्यो सपना आज हरेक घर घरमा मन मनमा पसिसकेको छ। तपाईँ हामीले मतदान गर्दै गर्दाखेरि आज रवि लामिछानेलाई सम्झिएर उहाँले देखेको देश समृद्ध होस् भन्ने देखेको सपनालाई सम्झिएर आज हामीले मतदान गरिरहेका छौँ। हामी प्रतिनिधि पात्र मात्र हौँ, तर यसको मुख्य योजनाकार, मुख्य परिकल्पनाकार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजी हुनुहुन्छ। एकपटक तालीले स्वागत गरिदिनु हुनुको लागि र सम्मान गरिदिनु हुनुको लागि विशेष आग्रह गर्न चाहन्छु। त्यसै गरी देश बनाउने यो महान अभियानमा ढिलै भए पनि जोडिनुभएका हाम्रा वरिष्ठ नेता बालेन्द्र शाहको लागि पनि एकचोटि ताली बजाएर सम्मान प्रकट गरिदिनु हुनुको लागि म आग्रह गर्न चाहन्छु। मलाई थाहा छ, म 22 वर्ष पत्रकारिता गरेर आएको मान्छे, भाषणले देश बन्दैन, देश बनाउनका लागि काम गर्नुपर्छ। म कर्ममा विश्वास गर्ने मान्छे हो। बोलेर पुरा हुने भए, देश बन्ने भएको भए म टेलिभिजनमै रमाउन सक्थेँ, तर होइन, काम गर्ने ठाउँमा उहाँहरूको अगाडि एउटा उम्मेदवारका रूपमा प्रस्तुत अगाडि आएँ र आज निर्वाचित बनाउने जिम्मा जुन तपाईँले लिनुभयो र त्यो जिम्मेवारी पुरा गर्नुभयो, त्यसको लागि पनि तपाईँ सबैजनालाई 10 औँला जोडेर नमन टक्राउन चाहन्छु र विशेष आग्रह गर्न चाहन्छु, तपाईँले गर्नुभएको यो जिम्मेवारी, तपाईँले दिनुभएको जिम्मेवारी इमान्दारिताका साथ तपाईँको शिर कहिल्यै पनि नुङ्न नदिने गरी काम गर्ने र अबको 5 वर्ष तपाईँहरूको सेवक बनेर बस्ने प्रतिबद्धता पनि यहीँ व्यक्त गर्न चाहन्छु।
आगामी दिनहरूमा कामले तपाईहरु सबैजनासँग परिचित हुने नै छु, किनकि धेरै साथीहरूले उम्मेदवार नै चिनेको छैन, कसरी मतदान गर्ने भनेर धेरै ठाउँमा सुन्ने अवसर पनि पाएँ। ठिकै छ, तपाईहरुले चिन्नु भए पनि नभए पनि घन्टी चिन्नु भएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति चिन्नु भएको थियो, वरिष्ठ नेता बालेन शाह चिन्नु भएको थियो र उहाँको इमान्दारिता चिन्नु भएको थियो। त्यसैले गर्दा अबको 5 वर्ष तपाईहरुको सेवामा समर्पित भएर काम गरेर तपाईहरुको माझमा म आएँ र मेरा प्रतिबद्धताहरू पूरा गरेँ भनेर तपाईको घर दैलोमा आउने बाचा पनि यहीबाट गर्न चाहन्छु। अन्तिममा तपाईहरुलाई भन्न चाहन्छु, जसले मतदान गर्नुभयो तपाई सम्पूर्णप्रति आभारी छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले मतदान गर्नु भएन, यहीँ रहनुभएका सञ्चार माध्यमका साथीहरू मार्फत भन्न चाहन्छु, जसले मतदान गर्नु भएन तपाईहरुलाई अबको 5 वर्ष पछाडिको निर्वाचनमा घन्टीबाट जोसुकै उठ्दाखेरि पनि अब यसपालि पनि घन्टीको जुनसुकै उम्मेदवारलाई पनि विश्वास गर्नुपर्ने रहेछ है भन्ने विश्वास दिलाउने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भन्दै जय घन्टी, जय देश।
लाई सुन्ने गरी बोल्न नपाएको एउटा धोको थियो, पुर्याइदिनु भयो। यदि सर धेरै धन्यवाद है। यो धोको अलि अगाडि नै पुग्न पाएको पनि हुन्थ्यो होला। हुन त हामीले 10 गते एउटा कार्यक्रमको आयोजना गरेको, योजना गर्ने योजना बनाएका थियौँ, तर विशेष कारणवश त्यो हुन पाएन, नत्र हामी त्यहाँ एकसाथ हाम्रा आदरणीय नेता दुवैका साथ हुने थियौँ, रविजीका साथ, बालेनजीका साथ हामीले बोल्न पाउने थियौँ। त्यो अवसर हामीले पाएनौँ। तथापि ढिलै भए पनि आम कस्केली मतदातासँग यसरी साक्षात्कार हुन पाउँदा म व्यक्तिगत रूपमा अत्यन्त प्रफुल्ल छु र म निर्वाचनमा सरिक हुनुहुने मत दिएर, मत दिन नपाएर विविध कारणले रहेर पनि मत मात्रै सबै चिज होइन, मतपत्र मात्रै सबै चिज होइन, मतको अर्थ त विचार हो। विभिन्न तहबाट विचार दिएर घन्टीको पक्षमा, विपक्षमा, आलोचनामा विचार दिएर यो निर्वाचनलाई सफल बनाउनु हुने सबै नेपाली जनलाई धन्यवाद दिन चाहन्छु। हामीले जस्तै सङ्ख्यामा नहोला, अलिक कम होला, तर 2/3 पनि साथीहरूले अगाडिका परम्परागत दलका साथीहरू ल्याउनु भएकै हो, बहुमत पनि ल्याउनु भएकै हो। तर हरेक प्रकारको बहुमत अन्ततोगत अहङ्कारमा टुङ्गिने र त्यो अहङ्कार फाइनल्ली निरङ्कुशतामा टुङ्गिने नेपाली इतिहासको एउटा विडम्बना रहिआएको छ। त्यो विडम्बनाको साक्षी अब हामी बन्नु हुँदैन। म व्यक्तिगत साथीहरूको तर्फबाट पनि हामी के भन्न चाहन्छौँ भने हामी उत्तिकै विनम्र, उत्तिकै शालीन र उत्तिकै जिम्मेवारपूर्ण सबै साथीहरूलाई लिएर अगाडि बढ्नेछौँ। जुनसुकै विचारधाराको साथीहरूलाई पनि लिएर अगाडि बढ्नेछौँ, किनकि लोकतन्त्रमा पक्ष जति महत्त्वपूर्ण हुन्छ प्रतिपक्ष पनि उति नै महत्त्वपूर्ण हुन्छ। तर अहिले सदनमा हामीले 183 सिट कन्फर्म गरिसक्दा प्रतिपक्षका साथीहरू अत्यन्त न्यून सङ्ख्यामा हुनुहुन्छ, त्यो पनि विभाजित भएर विभिन्न विचारको हुनुहुन्छ। यसरी सदन अहिले उस्तै परे सङ्ख्यात्मक हिसाबले र कतिपय सन्दर्भमा गुणात्मक हिसाबले पनि कमजोर हुन सक्ने सम्भावना छ। यस्तो बेलामा लोकतन्त्रमा के हुन्छ भन्दा सडक बलियो भएर आउँछ। हामीले पनि सुन्न नपाएको हुनसक्छ, हाम्रो क्याबिनेटले, अब बन्ने क्याबिनेटले पनि सबैतिर ध्यान दिन नपाएको हुनसक्छ। त्यस्तो बेलामा जनताको आकाङ्क्षालाई तीव्र गतिमा पुरा गर्न नसकेको हुनसक्छ। त्यस्तो बेलामा सडक कहिलेकाहीँ सडकमा नागरिकको आवाजहरू मुखरित हुनसक्छ। त्यो कारणले भनेको सडकलाई पनि संयमित बनाउने हो। गाउँमा जाँदा, घरमा जाँदा, टोल छिमेकमा जाँदा तैँले त फलानाको झन्डा बोकेर हिँडेको थिइस् भन्ने काम नगरिदिनु होला, होइन? हामी सबैलाई थाहा छ, जुनसुकै झन्डा बोकेर चुनाव प्रचारमा गएका भए पनि साथीहरूले फाइनली भोट चाहिँ घन्टीमै हाल्नुभयो। त्यो भएर त्यो झन्डा बोकेको आरोप नलगाइदिनु होला है। त्यसो नभएको भए कि हामी यति साथीहरूले भोट हालेर यत्रो मत आएको हो त कास्कीमा, देशमा यत्रो भोट आएको हो त? होइन नि त। त्यो विश्वास त्यसलाई भित्र हृदयबाट प्रेमको दृष्टिकोणले, स्नेहको दृष्टिकोणले हेर्नुहोला। म त्यति अनुरोध गर्न चाहन्छु। प्रेमले, स्नेहले नै एकता बढाउँछ र एकताले नै के हुन्छ, हामी विकासको गतिमा अगाडि बढ्न सक्छौँ। मैले धेरै ठाउँमा भन्दा आएको छु, नेपालीहरूले दुई पटक इतिहासमा दुई पटक एकदम एकताबद्ध भएका थिए, तर अझै लाने हो भने त पुरा नेपाल एकताबद्ध भएर राष्ट्र एकीकरणको पक्षमा लागेको थियो। त्यसलाई बिर्स्यौँ। आधुनिक कालमा दुई पटक थियो, एउटा भुइँचालो जाँदा, अर्को कोरोना आउँदा र तेस्रो पटक चाहिँ अहिले राजनीतिक रूपमा घन्टीमा भोट हाल्न नेपाली जनता एकजुट भएको थियो। अब यो एकता राष्ट्र निर्माणमा पनि देखिनुपर्छ। अब यो एकता हाम्रो भविष्य, हाम्रो आकाङ्क्षा, हाम्रो योजनाको परिपूर्तिमा पनि देखिनुपर्छ। म तपाईँहरू सबैलाई।